खराब मान्छेहरूको मुखमा हाँसो देख्दा पनि कस्तो रिस उठ्दो रहेछ हेर्नुहोस् त। यो अरूलाई लुटेर, अरूलाई अन्याय गरेर, अरूलाई सताएर दुःख दिने मुस्कान मात्र हो, अरू केही पनि होइन। यो भुन्टीको सासू एकदम खराब छिन्, एकदमै कामै नलाग्ने छिन्, मानवता भन्ने छँदै छैन, मान्छेमा हुने गुण भुन्टीको सासूमा छँदै छैन र नन्दमा पनि छैन। उनीहरू अहिले एकदम धेरै खुसी छन्, उनीहरूलाई संसार जितेको जस्तो महसुस भइरहेको छ। हामी एकदमै राम्रा मान्छे हौँ, अब हाम्रो ठुलै प्रगति हुने भयो भन्ने भ्रमले उनीहरूलाई एकदम धेरै खुसी तुल्याइरहेको छ। किन खुसी होलान् भन्ने कुरामा चाहिँ उनीहरू अब छोरीको बिहे अस्ट्रेलिया बस्ने, अस्ट्रेलियामा व्यापार गर्ने केटासँग, ठुलै मान्छेसँग हुने भयो भन्ने कुराले उनीहरू एकदमै धेरै खुसी छन्, हर्षित छन्। तर के थाहा अब भूमिकाको सबै बानी बेहोरा विस्तृत रूपमा थाहा पाइसकेपछि त्यो केटाले भूमिकालाई स्वीकार गर्छन् कि गर्दैनन् भनेर। अब स्वीकार गरे पनि, भूमिकालाई बिहे गरे पनि, भूमिकाको आमाले सोचे जस्तै बिहे गर्ने बित्तिकै भूमिकालाई अस्ट्रेलिया लैजाने, बिहे गर्ने बित्तिकै भूमिकाको आमालाई पनि अस्ट्रेलिया लैजाने, त्यस्तो त सम्भव कसरी हुन्छ र हेर्नुहोस् न। उनीहरू भने त्यही कुराले खुसीले गदगद भइरहेका छन्। अब हामी अस्ट्रेलिया जान पाउँदैछौँ, अब हामी अस्ट्रेलिया जाने हो, छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तै भएको छ। उनीहरूलाई एकदमै धेरै खुसी भइरहेका छन्। तर जहाँसम्म लाग्छ उनीहरूको खुसी लामो समयसम्म टिक्दैन, किनकि उनीहरूले अरूमाथि अन्याय गरिरहेका छन्। आफ्नै छोरासँग सारा संसार सुम्पेर आएकी बुहारीको आमा बन्ने सपना तोडिदिएका छन्। भुन्टीको पेटमा भएको बच्चा मारिदिएका छन्। भुन्टीको पढ्ने सपना, पढ्ने इच्छा सबै बर्बाद गरिदिएका छन्। त्यसैले भूमिका र भुन्टीको सासूलाई कहिले पनि राम्रो हुँदैन। अझै पनि उनीहरूले गल्ती महसुस गरेर अगाडि बढेको भए उनीहरूसँग धेरै समय थियो, चान्स थियो, तर उनीहरू अझै पनि सुध्रेनन्, अझै पनि सुध्रिरहेका छैनन्। भूमिकाले भने अब मेरो बिहे हुन्छ, मेरो आमालाई पनि अस्ट्रेलिया लान पाउँछु, म पनि अस्ट्रेलिया जान पाउँछु, त्यो केटाले मलाई धेरै माया गर्छ, मैले जे भन्यो त्यही मान्छ, त्यो केटाको परिवारलाई पनि सम्मान गर्दिनँ, म जस्तो संस्कारमा हुर्केँ त्यस्तै संस्कार देखाउँछु भनेर एकदम भ्रममा परिरहेकी छे। जब भूमिकाको बिहे हुन्छ तब बल्ल थाहा हुनेछ कति धेरै गाह्रो हुन्छ, भुन्टीले कति धेरै चोट सहिन्, कति धेरै गाह्रो भयो भुन्टीलाई भन्ने कुरा। तर उनीहरू अझै पनि हामी सही नै हो, हामीले राम्रो काम नै गरिरहेका छौँ भन्ने भ्रमले उनीहरूलाई छोडिरहेको छैन। यहाँ भने भूमिकाको आमाले अब भुन्टीको बिहे धुमधामले गरिदिनु पर्यो, भूमिकाको बिहे धुमधामले गरिदिनु पर्यो, तर कसरी गर्ने होला, कसलाई फकाउने होला, किनकि भूमिकाको बुवा त खुसी हुनुहुन्न, उसलाई चाहिँ यस्ती खराब केटीलाई राम्रो परिवारमा नपारौँ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि अब भने भूमिकाले फकाउँदैछ, कसरी हुन्छ मेरो बिहे, कसरी अब डाँडा काँडा थर्काएर बिहे गर्ने हो, मैले सामान्य तरिकाले बिहे गर्दिनँ, ठुलै तरिकाले बिहे गर्ने हो, कसले बिहे गरिदिन्छ मेरो भनेर आइडियाहरू जुक्तिहरू लगाउँदै जाँदा भूमिकाको आमाले भने जेठी बुहारीलाई देखिरहेकी छे र जेठी बुहारीले गरिदिन्छ भन्ने एउटा भ्रम छ। जेठी बुहारीले जेठो छोरालाई फकाइ भने, भुवनलाई फकाइ भने मजाले बिहे हुन्छ मेरो भनेर भूमिका मक्ख छे र भूमिकाको आमाले पनि जेठी बुहारीलाई फकाउँदैछ। अब यति भइसकेपछि त बिहे पनि धुमधामले हुने भयो, छोरीको घरबार पनि हुने भयो, कसैले नलगेकी छोरी पनि बिक्ने मौका मिल्ने भयो, छोरीलाई पनि राम्रो हुने भयो, आफूलाई पनि राम्रो हुने भयो भन्ने पीडाले चाहिँ एकदम खुसीले चाहिँ उनीहरू गदगद छन्, एकदम धेरै खुसी भइरहेका छन्। त्यसैले गर्दा भूमिका र भूमिकाको आमाले त्यही कुरामा सरसल्लाह गरिरहेका छन्, छलफल गरिरहेका छन्। अब यिनीहरूको खुसी कति समयसम्म टिक्ला त तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ, किनकि भूमिकाको बानी बेहोरा सबै हेरेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कस्तो होला उसको घरबार, कसरी जिन्दगी चल्ला, राम्रो होला कि नहोला, त्यो केटाले उसलाई बिहे गर्ला कि नगर्ला भन्ने कुरा। तर उनीहरूलाई बिहे हुँदैन कि भनेर अलिकति पनि शङ्का नै छैन। उनीहरू ढुक्क भएर खुसीले गदगद भइरहेका छन्। कुन दिन उनीहरूको सपना सारा चुँडिने हो, सपना हावाहुरीले उडाएर लग्ने हो भन्ने कुरा थाहै छैन। त्यसैले गर्दाखेरि उनीहरूको उनीहरूलाई अब सचेत हुन जरुरी छ, उनीहरूले पनि आफ्नो गल्तीको महसुस हुन जरुरी छ। तर उनीहरू कहिले पनि सुध्रेनन् र उनीहरू कहिले पनि सुध्रिँदैनन्। अझै पनि उनीहरू जाल झेल, अरूलाई दुःख दिने, उराल्ने बराल्ने कामहरू गरिरहेका छन्। भूमिकालाई भने यहाँ संसार जिते जस्तो भइरहेको छ। अहिलेसम्मका केटाहरू कसैले पनि बिहे गर्न चाहेनन्, प्रयोग गर्ने, छोड्ने, दुःख दिने काम गरिरहे। किनकि यहाँनिर भूमिकाको पनि धेरै गल्ती थियो। भूमिका मान्छे नै खराब भएको भएर उसँग नजिक हुन कोही पनि चाहेनन्। त्यसैले गर्दाखेरि अहिले भने भूमिकाको भुइँमा खुट्टा छैन। एकदम धेरै खुसी छे। ओहो, मेरो त बिहे पो हुने भयो, मलाई सबै केटाहरूले छोडेका थिए, सबैले दुःख दिइरहेका थिए, सबैले प्रयोग गरेर छोडेका थिए, त्यसैले अब भने मेरो त्यस्ता दिन गए। यस्तो म खराब मान्छेलाई पनि राम्रो केटा मिल्दो रहेछ, राम्रो केटासँग बिहे हुने भयो, अब म सिधै अस्ट्रेलिया पुग्ने भएँ र मेरी आमालाई पनि लान पाउने भएँ भनेर उनी खुसीले गदगद भइरहेकी छिन्, एकदम धेरै रमाइरहेकी छिन्। हेर्नुहोस् न, अब यो केटाले भूमिकालाई बिहे गरेन भने कुनै पनि केटाले भूमिकालाई बिहे गर्दैनन्, किनकि सबैजनाले बुझिसकेका छन् भूमिका कस्तो केटी हो, कस्तो संस्कारमा हुर्केको केटी हो, उसले आफ्नो परिवारका सदस्यलाई कस्तो व्यवहार गर्छे र उसले आफ्नो भाउजूलाई कस्तो व्यवहार गर्छे भन्ने कुराहरू सबैले बुझिसकेका छन्, राम्रोसँग थाहा पाइसकेका छन्। त्यसैले गर्दा भूमिकाको बिहे हुन सम्भव छ जस्तो मलाई लाग्दैन। यो केटा पनि फस्न फस्न लागेको छ। कसैले उसलाई भूमिकाको बारेमा विस्तृत रूपमा जानकारी गरायो भने कुनै पनि हालतले त्यो केटाले यसलाई बिहे गर्दैन। र यो र यसकी आमा भनेको जहिले पनि भाउजूका कुरा काट्ने, गाउँलेका कुरा काट्ने, कसैलाई राम्रो व्यवहार नगर्ने, झै झगडा गर्ने, आफू मात्र ठुलो हो भन्ने प्रवृत्ति अगाडि ल्याउने, हेपा प्रवृत्ति ल्याउने मात्रै काम गर्छन्। त्यसैले गर्दाखेरि उसको भूमिकाको बिहे हुन सक्दैन। र भूमिकाको बिहे नहुनुमा भूमिकाको आमाको पनि ठुलो हात छ, किनकि भूमिकाको आमाले पनि धेरै नै बिगारेकी हो भूमिकालाई। ठिकै भूमिकालाई अब पढाइ लेखाइ गरिसकेपछि राम्रो संस्कार दिनु पर्थ्यो। पढाइ लेखाइ मात्र भएर हुँदैन, एकदम घमण्डको विकास गरिदिई, घमण्डी हुन सिकाई, राम्रो व्यवहारहरू गर्न सिकाइन, भाउजूलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू उसले सिकाइन। त्यसैले गर्दा भूमिका यस्तो हुन पुगेकी हो। र आफ्नो सन्तान कस्तो बनाउने, राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने जिम्मेवारी उनीहरूको आमाहरूको पनि हुन्छ है। त्यसैले गर्दाखेरि जुन घरमा आमा असल र राम्रो संस्कार दिने हुन्छन् त्यही घरमा छोराछोरी पनि राम्रो हुन्छन्। यता भने भूमिकाकी जेठी भाउजू अथवा यो बालकुमारीकी जेठी बुहारी यता माइतीमा आएकी छे। जेठी बुहारी र बालकुमारीको बानी बेहोरा स्वभाव पनि उस्तै उस्तै छ। अरूलाई गिराउने, होच्याउने, पेच्याउने, उराल्ने, बराल्ने, गाउँका मान्छेहरू भुन्टी जस्ता सोझा साझालाई मनै नपार्ने गर्छन्। त्यसैले गर्दा उनीहरूको विचार मिल्छ, उनीहरू पनि मिल्छन्। उनीहरू उसले भूमिकाको सासूले उसलाई बुहारी नमस्कार भन्दै ढोक गरे बुहारी भनेर भनेकी छ। हेर्नुहोस् त कति धेरै स्वार्थ छ उसको मनमा। उसलाई बिहे गर्नको लागि, धुमधामले बिहे गर्नको लागि पैसा चाहिएको छ, कोही पनि छैनन्, त्यसैले ढोक गरे बुहारी भन्यो भने त्यसले पाउ मोल्न पुगेकी हो। नभए आफ्नो स्वार्थ हुँदैन थियो भने आफ्नो बुहारीलाई कसले ढोक गर्छ तपाईँ आफै भन्नुहोस् न। यता भन्ने सासु आमाले ढोक गरिन् भनेर भूमिकाकी जेठी भाउजू मक्ख परेर खुसीले गदगद भइरहेकी छे। म त ममको मायाले भोलि नै आउने भनेकी थिएँ भनेर भनेकी छे। यता भने अब जेठी बुहारी आउने भई, बिहे गरिदिने भई धुमधामले भनेर दुईजना एकदम धेरै फुरुक्क परेका छन्, मक्ख परेका छन्, धेरै नै खुसी भएका छन्। ल हेर्नुहोस् त, भिडियोमा देखेरै तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब थाहा हुन्छ भूमिकाकी जेठी भाउजू भूमिकाको घरमा आउँछे, आइसकेपछि भूमिकाको कुरा डाँडा काँडा थर्काएर बाजा बजाएर बिहे गर्न तयार हुन्छ कि हुँदैन, खर्च हाल्न तयार हुन्छ कि हुँदैन, बल्ल थाहा हुन्छ भूमिकाको भाउजूको असली माया। त्यसपछि उनीहरूले बिहे गर्न मानिन भनेपछि उसले राम्रो आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ माया गर्ने, त्यसपछि चाहिँ माया नगर्ने मान्छेहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यस्तै छन् भूमिकाको आमा र भूमिकाको जेठी भाउजू। भुन्टी जस्तो सुशील शान्त स्वभावको मान्छे कोही पनि छैन।
तपाईँले थाहा पाइसक्नु भएको छ। राम्रो मान्छेलाई कसैले पनि मन पराउँदैन। जहाँनिर नराम्रो मान्छेहरूको जमात धेरै छ, त्यहाँनिर राम्रो मान्छेलाई कसैले पनि मन पराउँदैन। त्यस्तै भएको छ भुन्टीलाई। र भूपेन्द्र भने एकदम भ्रममा परेर आफ्नी बुढी नै खराब हो भन्नेमा पुगिसकेका छन्। यस्तो व्यवहार तपाईँहरूलाई, नराम्रो व्यवहार चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला है त।